यी आमा दिदीबहिनीहरूको खुसीले साँच्चै हामीलाई उत्साही बनाएको छ। शैक्षिक विकास र उत्थानका लागि लामो सपना बोकेर अगाडि बढेको हाम्रो संस्थाका लागि उहाँहरूको माया र सहानुभूति साँच्चै सपना पुरा गर्ने ठुलो आधारहरू बन्नेछन्। स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका 3 ललही बुम्दीका यी आमा दिदी बहिनीहरूले हामी, हाम्रो संस्था र हाम्रो कामलाई गरेको यो सम्मान हामी कहिल्यै भुल्ने छैनौँ।
नेपाल जर्नी भुल्दैनौ कहिल्यै
संस्थाले यहाँको जनजागृति आधारभूत विद्यालयमा कम्प्युटर प्रोजेक्टर सहितको प्रविधियुक्त निकै आकर्षक पुस्तकालय निर्माण गरेपछि यहाँका विद्यार्थी, अभिभावक सबै खुसीले उत्साही भएका छन्। अमेरिकामा रहेको नेपाली दानवीर मनहरूको मनकारी संस्था Nepalese American Organization of Ohio NAOO को आर्थिक सहयोगमा निर्माण भएको पुस्तकालयको एक भव्य समारोहका बीच हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्धरले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले पुस्तकालय साँच्चै गाउँपालिकाकै नमुना र प्रविधियुक्त भएको बताउनुभयो। गाउँपालिका स्थित यो सुन्दर गाउँमा नेपाल जर्नी संस्थाले सुन्दर पुस्तकालय निर्माण गरेको भन्दै संस्थाको प्रगतिको कामना समेत गर्नुभयो।
हामी एउटा शैक्षिक कार्यक्रम पनि भएको हुनाले हरिनासको शिक्षा नीतिहरू हामीले बनाउँदैछौँ। आज पनि हामी हरिनासको शिक्षा नीतिको एउटा शैक्षिक भेला मार्फत एउटा यो हरिनासको एउटा शिक्षा मिटिङ बसेर साथीहरू आइसक्नु भएको छ। म त्यो मिटिङमा उपस्थित हुन सकेन। हामी थुप्रै शिक्षा नीतिहरू बनाइरहेका छौँ। आज बाल मैत्री र प्रविधि मैत्री एउटा हरिनासकै उत्कृष्ट हामीले यहाँनिर यो पुस्तकालय बाल मैत्री र प्रविधि मैत्री पुस्तकालय हाम्रो ठाउँमा भित्रिएको छ। यस्ता सङ्घ संस्थाहरू लाग्छ मलाई यो स्थानीय सरकारभित्र हामीले स्थानीय सरकारले गर्न नसकेका कामहरू हामीलाई सिकाउँदै हामीलाई पढाउँदै त्यस्ता सङ्घ संस्थाहरू पक्कै पनि थुप्रै भित्रिनेछन्। यसको निम्ति मैले सिंह हरिनास गाउँपालिकाबाट र मेरो व्यक्तिगत तर्फबाट अहिले पनि बधाई दिएँ, अहिले पनि फेरि पनि शुभकामना दिन चाहेँ। यहाँ मैले भनिसकेँ, हामी भाषण मात्रै होइन, भाषण त हिजो थुप्रै गरिसक्यौँ, अब काम गर्न बाँकी छ। हामी 5 वर्षसम्म काम गर्छौँ। यो नेपाल जर्नी भन्ने संस्थालाई सम्मान व्यक्त गर्न चाहे, जुन एउटा यो ठाउँमा यो गाउँमा यस्तो कार्यक्रम गर्नुभयो, त्यसको मैले जति प्रशंसा गरे पनि कुनै चिजसँग तुलना गरे पनि तुलना गरिने चिजै मैले भेटाएको छैन। जुन यो संस्थालाई मैले फेरि पनि शुभकामना व्यक्त गर्न चाहे, जुन एउटा कार्यक्रम गर्नुभएको छ उत्कृष्ट छ, प्रशंसनीय छ, उदाहरणीय छ, अतुलनीय छ भन्दै मैले उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि ओझेल पर्न चाहेँ। हस्त नमस्कार, धन्यवाद।
सो अवसरमा वडा नम्बर 3 का वडा अध्यक्ष लेखबहादुर छेत्रीले पुस्तकालय निकै स्तरीय बनेको र यसलाई चलाउने दक्ष जनशक्ति पनि आवश्यक रहेको बताउँदै यसको लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। संस्था र दाताको सहयोगले आफूहरू गाउँपालिकाकै प्रविधि मैत्री र नमुना विद्यालयका रूपमा स्थापित हुन पाएको भन्दै विद्यालयका प्र लुमाकान्त सिगदेलले खुसी प्रकट गर्नुभयो।
सबैभन्दा पहिला त हाम्रो यस वार्डमा अथवा यस गाउँमा पहिलो हामीले जुन अध्यक्ष निर्वाचित अध्यक्ष हुनुहुन्छ, पहिलो पद यहाँ आउनुभएको छ। अब उहाँबाट यहाँ विकासका कुराहरू हामीले धेरै अपेक्षा गरेका छौँ र उहाँले हामीले अपेक्षा गरे भन्दा पनि बढी विकासका कामहरूमा ध्यान दिनुभएको छ। उहाँबाट पनि केही हाम्रो विद्यालयप्रति र हाम्रा जनताहरूप्रति उहाँबाट हुने सम्पूर्ण कुराहरू यहाँ सबैले ध्यान दिएर सुन्न सक्नुहुनेछ। र यहाँ अहिले यस विद्यालयलाई हाम्रो एउटा नेपाल जर्नी संस्था अन्तर्गत एउटा ठुलो योगदान हामीलाई पुस्तकालय हाम्रा बालबच्चाहरूलाई एउटा प्रोजेक्ट शिक्षा जसबाट हाम्रो एकदम पढ्ने भन्दा पनि हामीलाई एउटा नैतिक ज्ञानको लागि पनि छिटो एउटा विकास बनाउनको लागि र छिटो सिक्नको लागि भौतिक साधनहरू हामीलाई प्राप्त गरेर यहाँ विशेष कार्यक्रम साथ हामीले उद्घाटन गरियो र उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। विद्यालयलाई खाने पानीको समेत उहाँहरूले व्यवस्था गरेर पाइप ल्याइदिनु भएको छ। अब हाम्रो सम्पूर्ण साथीहरूलाई म एउटा आग्रह गर्दछु, वार्डवासीहरू सबैले अब त्यो पानीको मुहान जुन हाम्रो छ त्यसलाई कसरी हुन्छ सम्झौता गरेर र यो पानी पाइप तुरन्त उहाँहरूले हिजै पाइप बिछ्याउने भन्ने कुरो पनि भइरहेको थियो, नपुगे हामीले पाइप थप दिने पनि छौँ भनेर उहाँहरूले वचन दिनुभएको छ। यसलाई तत्कालीन हाम्रो यो पानी एकदम फोहोरो अवस्थामा पुग्यो, टोयलेटमा पानी लानको लागि पनि हामीलाई समस्या भइरहेको छ। यता निन्डाँडातिर गएको पाइपबाट हामीले फोरेर पानी प्रयोग गरिराखेको अवस्था छ। त्यसले गर्दा पनि हामीलाई तत्कालीनै यो व्यवस्था गर्नको लागि सम्पूर्णलाई फेरि अनुरोध गर्दै सबैले साथ दिनुहोला। यो विद्यालयलाई हाम्रो एउटा गहना हो। उहाँ चितवनदेखि हाम्रो विद्यालयको लागि यत्रो योगदान दिएर उहाँ पाल्नुभएको छ। उहाँलाई मुरी मुरी हाम्रो धन्यवाद छ।
कार्यक्रममा सहभागी सबै अतिथि तथा वक्ताहरूले बिकट गाउँमा अत्याधुनिक प्रविधि सहितको पुस्तकालय निर्माण गरेको भन्दै खुसी प्रकट गरेका थिए।
एउटा नेपाल जर्नी भन्ने संस्थाले यहाँको विद्यालयलाई केही गर्नुपर्छ, यो ठाउँको लागि केही गर्नुपर्छ, शिक्षाको ज्योति अझै बाल्नुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने ध्येयले जुन पवित्र अभिलाषा लिएर यहाँ पुस्तकालय स्थापना गरेको छ, यस कार्यप्रति म एउटा शिक्षक, एउटा शिक्षा सम्बन्धी काम गर्ने व्यक्ति भएको हुनाले यस कार्यप्रति म हार्दिक सराहना व्यक्त गर्दछु। मलाई आशा छ यस कार्यले यस भेगका विद्यार्थी भाइ बहिनीहरू जसले आफ्नो ज्ञानको तिर्खा मेट्न चाहन्छन्, ती भाइ बहिनीहरूले सदा सदाका लागि ज्ञान प्राप्त गर्ने एउटा पवित्र थलो यो पुस्तकालय बनोस्।
हस्तान्तरण भएको छ, यहाँ स्थापना भएको छ। यो साँच्चीकै नमुना योग्य कार्य रहेको छ। यसको लागि म पुनः नेपाल जर्नी संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र संस्था अथवा कुनै पनि चिज स्थापना हुनु आफैमा ठुलो कुरा हो र त्योभन्दा ठुलो कुरा अझै के हुन्छ भने यसलाई राम्रोसँग गुडाउन सकियो, यसलाई निरन्तरता दिन सकियो भने योबाट पाइने प्रतिफल अझै ठुलो कुरा हुने गर्छ।
यस विद्यालयबाट अथवा यही विद्यालय अथवा श्री महिमा बाइकबाट शिक्षा हासिल गरेर आफ्नो स्थान कायम गर्दै आफ्नो जन्मभूमिलाई माया गरेर आफूले भ्याएसम्मको कार्यक्रम ल्याएर यी लाइब्रेरी अथवा यसको सबै सम्पूर्ण रूपमा त व्याख्या भइसकेको होला, मैले भन्न त्यति सकिनँ। जे होस्, नेपाल जर्नी चिल्ड्रेन पुस्तकालयको लागि यहाँसम्म ल्याएर आफ्नो जन्मस्थानमा ल्याएर आफ्ना भाइ बहिनीहरूलाई यस पुस्तकालय मार्फतबाट शिक्षा हासिल गरेर उनीहरू अर्को स्थानमा जानेछ भन्ने आशा लिँदै म दुई शब्द अन्त्य गर्दछु।
कार्यक्रममा विद्यालयले संस्थाका पदाधिकारीलाई मायाको चिनो प्रदान गरेको थियो। विद्यालयका तर्फबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्जुन सिग्देल, प्रलोमकान्त सिग्देल, स्थानीय अगुवा युवा कृष्ण सिग्देल सहितको टोलीले सम्मान गरेको हो। उद्घाटन समारोहमा गाउँका स्थानीय समुदायहरूको उत्साहजनक सहभागिता रहेको थियो। कानले गराका डिलमा बसेर स्थानीय समुदायहरूले संस्थाले गरेको कामलाई निकै चासोका साथ हेरिरहेका थिए। सो अवसरमा विद्यालयमा अध्ययन गर्ने बालबालिकाका लागि स्वेटर र झोला समेत वितरण गरिएको थियो।
आज हामीले यस क्षेत्रमा हरिनाथ गाउँपालिकाको यस वडा नम्बर 3 मा आधारभूत विद्यालयमा एउटा सानो लाइब्रेरी पुस्तकालय स्थापना गरेर यस क्षेत्रको शिक्षा क्षेत्रलाई हामीले स्तर उन्नति गर्ने एउटा सानो जमर्को गरेका छौँ। यस जमर्कोलाई अगाडि बढाउन र सफल पार्नको लागि नेप्लिज अमेरिकन अर्गनाइजेसन अफ ओहियोद्वारा सहयोग गरिएको हो। यसको नेपालमा कोअर्डिनेसन चाहिँ नेपाल जर्नी नेपालले गरेको छ। त्यस्तै गरी नेपालमा यसको स्रोतको लागि डोनेसन खोज्नको लागि र मध्यस्थता गर्नको लागि नेपाल जर्नी अमेरिकाका संस्थापक अध्यक्ष र यही भरतपुर निवासी, भरतपुर महानगरपालिका निवासी संस्थापक नेपाल जर्नी नेपाल अमेरिकाका अध्यक्ष श्री मौसमी श्रेष्ठज्यूको प्रयासबाट हामीले यस क्षेत्रमा यो शिक्षा क्षेत्रको एउटा उज्यालो प्रकाशको लागि हामीले एउटा छिल्को कोरेका छौँ।
सो अवसरमा बोल्दै संस्थाका अध्यक्ष गणेशलाल श्रेष्ठले गाउँको समुदायसँग सहकार्य गरी साना साना विद्यार्थीका लागि पुस्तकालय निर्माण गर्न पाउँदा खुसी लागेको बताउँदै पुस्तकालयको सही सदुपयोग गर्न आग्रह गर्नुभयो।
हुन्छ क्या कार्यक्रममा
हामीलाई आर्थिक सहयोग गर्ने चाहिँ नेप्लिज अमेरिकन अर्गनाइजेसनले चाहिँ हामीलाई सहयोग गरेको छ। त्यसमा त्यसको लागि साथमा साथ दिएर हामी आएको छौँ यहाँ। जस्तै अब हाम्रो यो जागिर जनजाति आधारभूत विद्यालयमा आएको छौँ र हाम्रो प्रकाश भाइले चाहिँ यहाँ ल्याएर चाहिँ हामीलाई यो ठाउँमा यसो गर्नु पऱ्यो भनेर भन्नुभएको हामी यहाँ आएको छौँ।
सहकारी मिल्छ मिल्छ, सेयर हाल्ने हो, संस्थापक सेयर सदस्य बन्ने अहिले
र यसको लागि चाहिँ अब गर्दै अब यहाँ जुन पुस्तकालय त बनाउनु त बनायौँ हामीले यहाँ, र बनाउँदाखेरि अब यसको भरपुर उपयोग भयो भनेदेखि चाहिँ राम्रो हुन्छ, न त त्यसले उपयोग भएन भने खासै अब जस्तै अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो केही कामै लागेन, कामै हुँदैन।
एक गतेभित्र, एक गते खोल्ने भनेको एक गतेभित्र त्यो पैसा बनाउने 50,000 1 लाख त सेयर बन्ने हो कि घाटा आउने चिज पनि कहाँ गर्छौँ हामी।
त्यसलाई यसलाई चाहिँ अब हाम्रो अभिभावकज्यूहरूले पनि बच्चाहरूलाई चाहिँ कसरी त्यसलाई उपयोग गर्ने र अभिभावकले पनि उनीहरूलाई चाहिँ राम्रोसँग सिक्ने गर्नु पऱ्यो र उहाँ बच्चाहरूसँग सिक्ने प्रयास गर्नु पऱ्यो।
कहिले हो नेपाल आउने, कहिले हो नेपाल आउने?
विद्यालयमा पुस्तकालय निर्माण पूर्व नेपाल जर्नी संस्था नेपालकी संरक्षक तथा अमेरिकाकी अध्यक्ष सामाजिक रूपान्तरण तथा विकास अभियानकी अभियन्ता मौसमी श्रेष्ठ सोही स्थानमा पुग्नु भएको थियो। स्थानीयसँग छलफलपछि उहाँले यो विद्यालयमा पुस्तकालय निर्माण गर्न पाउँदा खुसी लागेको बताउँदै आगामी दिनमा अझै बिकट गाउँहरूमा आफूले काम गर्ने प्रतिबद्धता प्रकट गर्नुभयो।
एकदमै अरूभन्दा पनि अब म त एकछिन आउँछु जान्छु होइन, तर यहाँको बस्ने मान्छेहरूलाई चाहिँ नि कति गाह्रो होला, त्यो बच्चाहरूलाई त्यत्रो डाँडा काटेर एक एक घन्टाको बाटो आएर स्कुल पढाउँदा त्यो सानो सानो नानीहरूलाई कति दुःख होला। त्यो चाहिँ नि मैले चाहिँ एकदम फिल गरिरहेको छु कि कस्तो हुन्छ होला त्यतिखेर जस्तो एकदम फिल भइरहेको। तर अब यस्तो ठाउँमा आएर मैले त्यो बच्चाहरूको लागि केही गर्न पाउँछ, एकदमै मन खुसी भइरहेको छ।
टोलीले यहाँका केही धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको समेत निरीक्षण गरेको थियो। पुस्तकालय उद्घाटन समारोहमा सहभागी गाउँका स्थानीयहरूले संस्थाले गरेको कामलाई उच्च सम्मान गर्दै हाम्रो टिमलाई मनैदेखि मायाका भावहरू प्रकट गरेका थिए। उनीहरू चाहन्थे यो टिम अझै केही दिन गाउँमै बसोस्।